नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ। लकडाउनले अहिले समग्र देशको स्थितिमा प्रभाव पारेको छ। यसले शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा प्रभाव पारेको छ। सबभन्दा बढी प्रभाव परेको क्षेत्र शिक्षा हो र शिक्षामा अहिले एसएलसीलाई आन्तरिक मूल्याङ्कनद्वारा सम्बोधन गरिए तापनि त्योभन्दा पछिका कार्यक्रमहरू अनिश्चित प्राय छ। यिनै समसामयिक विषयमा रहेर हामीले हिसानका सचिव रामहरि सिलवालसँग गरेको सानो कुराकानी।
अब यो पछिल्लो पटक लकडाउन अलिक खुकुलो भएपछि हामी अलिकति अब यो कलेजको प्रशासनहरू खोल्ने, अब टिचर्सको मिटिङहरू, प्यारेन्ट्सको मिटिङहरू, विद्यार्थीसँग मिटिङ गर्ने, अब यस्तै कुराहरू अरू सामाजिक सञ्जालका अरू अरू विभिन्न मिटिङहरूमा, विभिन्न वर्कसपहरूमा चाहिँ सहभागी भइरहेछ। अब यो शैक्षिक गतिविधि भने स्कुल क्षेत्र, कलेज क्षेत्र, पठन पाठनको क्षेत्र भनेको चाहिँ यो डाइनामिक प्रोसेस हो, सधैँ भइरहने चिज हो। अब यो सरकारले चाहिँ सरकारभन्दा निजी क्षेत्र अगाडि रहेछ भन्छु, किन भन्दाखेरि सरकारले आजदेखि असाढ 1 गतेदेखि मात्रै अनलाइन भर्चुअल क्लास, टेलिभिजन, रेडियोदेखि लिएर अरू क्लासहरूको कुरा गरेको छ। योभन्दा 2 महिना पहिले हामीले त्यो कुराहरू गरिसकेका हौँ। तर त्यो मूलधारको शिक्षा नभएर वैकल्पिक शिक्षा भएर त्यसमा पनि केही कम्प्लिकेसनहरू छन्। र यो कोरोनाको महामारीको बिचमा सबैभन्दा प्रभावित भनेको शिक्षा क्षेत्र भएको छ। यो शिक्षा क्षेत्रमा पनि सरकारले चाहिँ कहिले जाँच गर्छु, कहिले जाँच गर्दिनँ, अथवा कहिले चाहिँ स्वतः हुन्छ अथवा विभिन्न खालका कुराहरू गरेर अलिकति कन्फ्युजनहरू क्रिएट भएको छ। त्यस कारणले अब पछिल्लो पार्टी सरकारले एसईको चाहिँ स्वतः चाहिँ पास हुने र चाहिँ त्यसको आन्तरिक मूल्याङ्कनबाट मात्र त्यो विद्यार्थीको जाँच नहुने कुरा निर्णय गरेको छ। यसबारेमा पनि मिश्रित प्रतिक्रियाहरू उत्पन्न भएका छन्। स्टेक होल्डरहरूसँग छलफल, बहस, अन्तर्क्रिया, त्यसको मोडालिटीको बारेमा पनि कुरा गर्नु पर्थ्यो। स्वतः पासले एक खालको कन्फ्युजन, अभिभावकलाई कन्फ्युजन, विद्यार्थीलाई कन्फ्युजन, शिक्षक शिक्षिकालाई कन्फ्युजन र स्वयं हामी स्कुल कलेज सञ्चालकहरूलाई पनि एक खालको कन्फ्युजनको वातावरण छ हैन। अब यो स्वतः पास गर्ने हो कि, किनभने 4,82,000 भन्दा बढी विद्यार्थीहरू छन्। त्यस कारणले यो अलिकति कन्फ्युजन, कार्यविधि पनि नबनेको हिसाबले झन् कन्फ्युजन भएको छ। 11-12 को चाहिँ परीक्षा हुने नहुने अथवा युनिभर्सिटी एजुकेसनको के हुने, अरू सेमेस्टर प्रणालीमा चलिरहेका अरू युनिभर्सिटीका कार्यक्रमहरू के हुने, यो बारेमा सरकारले केही बोलेको छैन। मलाई लाग्छ वेट एन्ड सी, सरकार चाहिँ यो कोरोना कतिको भयावह हुन्छ अथवा यो चाहिँ अलिकति कम हुन्छ, त्यस अनुसारै चाहिँ अरू कार्यक्रमहरू ल्याउने मनस्थितिमा रहेको देख्छौँ हामी। होइन, यसमा चाहिँ ठुलो बहस छलफलको आवश्यकता हुन्छ। अब शिक्षामा चाहिँ स्कुललाई जिम्मेवार बनाउने, शिक्षकलाई जिम्मेवार बनाउने भन्ने कुरा स्वाभाविक हो। तर हाम्रो नेपालको जस्तो परिप्रेक्ष्यमा जसरी सरकारले बिना गिराकार्य, बिना तयारी, बिना स्टेक होल्डरसँग छलफल बहस नगरिकन जसरी चाहिँ स्वतः पास गर्ने कुरा ल्यायो, त्यसको मोडालिटी तयार गरेको छैन। तपाईँले 5 कक्षाबाट 6 कक्षा गएको जस्तो अथवा 6 कक्षाबाट 7 कक्षा गएको जस्तो एसई होइन भन्ने कुरा पहिलो बुझ्नु पर्यो। यो एसई भनेको चाहिँ भोलि सरकारी जागिरदेखिको कुरा छ, यसको अन्तर्राष्ट्रिय भ्यालिडिटीको कुरा छ। एक लेभलको विद्यार्थीहरू चाहिँ 10 क्लास पास गरिसकेपछि, एसई पास गरेपछि पढाइ चाहिँ ब्रेक गर्ने, आफ्नो घरायसी अरू कारणले पढाइ ब्रेक गर्ने पनि अवस्था छ। त्यो चाहिँ अप्टिमम कतिपयको विद्यार्थीको लागि त्यो अप्टिमम शिक्षा हो। त्यस कारण यसमा त्यही कन्फ्युजन छन्। अब तपाईँले भन्नुभयो जस्तो पढ्न नपाउने, 11 पढ्न पाउने कि नपाउने भनेकोमा दुईवटा कुरा भयो। एउटा चाहिँ यसको मोडालिटी के हो। अब स्वतः पास भनेपछि कसैलाई पनि फेल गर्न मिलेन। फेल गर्न नमिल्नु भनेको कम्तीमा D+ सबैलाई दिएर दिनु पर्यो। कम्तीमा साइन्स, म्यानेजमेन्ट पढ्न नपाए पनि ह्युम्यानिटी, एजुकेसन अरू विषय पढ्न पाउने गरी विद्यार्थीलाई पास त गर्नु पर्यो। तपाईँले भन्नुभयो जस्तो अहिले अलि हतारमा चाहिँ स्वतः पास भनियो, तर 11मा चाहिँ भर्ना गऱ्यो भने त 11को क्लास चाहिँ अनिश्चित छ। त्यस कारणले यो किन हतार गरिएको भन्ने प्रश्न पनि उठेको छ। तर यसमा चाहिँ सरकारले के भन्दाखेरि के विचार गर्यो भने जस्तो एसई दिने भनेको एउटा उमेरको हिसाबले पनि 15-16 वर्षको बच्चाको मनस्थिति, लामो समयसम्म चाहिँ परीक्षाको तयारी गरेको अवस्था, त्यो अवस्थामा अलिकति मानसिक रूपमा अलिक बढी टर्चर भयो कि त्यो लेभलको बच्चा भन्ने हिसाबले त्यो निर्णय गरेको छ। स्वभावतः त्यो निर्णय चाहिँ ठिकै छ, तर निर्णय प्रक्रिया र अब कार्यान्वयन गर्ने कुरा चाहिँ जस्तो हाम्रो चाहिँ समाज कस्तो छ भनेदेखि अब टिचरले नम्बर हालिदिने, स्कुलले नम्बर हालिदिने अथवा प्यारेन्ट्सको दबाब हुने होइन। अब सबै मेरो छोरा छोरीलाई चाहिँ A+ देऊ, ए देऊ भन्ने, विद्यार्थीको क्षमता नभए पनि स्कुलले चाहिँ अथवा चाहिँ टिचरले अथवा चाहिँ विभिन्न प्रेसरमा परेर चाहिँ त्यस्तो खालको रिजल्ट भयो भने यसले लङ टर्ममा चाहिँ क्वालिटीमा कस्तो असर गर्छ त होइन। हिजो चाहिँ तपाईँले लेटर ग्रेडिङमा जाँदाखेरि चाहिँ अब कोही पनि फेल हुँदैन भन्ने हुने बित्तिकै क्वालिटीमा ठुलो हरास आइसक्यो। 11-12मा पढ्ने विद्यार्थीहरूको पहिला जे जस्तो चाहिँ क्वालिटी निस्किन्थ्यो, स्वतः पास हुने अथवा एसईमा स्वतः पास हुने भनिसकेपछि एउटा क्वालिटीमा हरास आइरहेको छ भने अब चाहिँ स्वतः पास गर्ने सबैलाई भन्यो भने अब चाहिँ के होला त क्वालिटी?
र चाहिँ हामी कस्तो खालको चाहिँ जनशक्ति नेपालले उत्पादन गर्ला, जुन शक्ति नेपालको लागि मात्रै होइन अन्तर्राष्ट्रिय जनशक्तिसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ। त्यस कारणले अलिकति वर्कआउट नगरिकन, अलिकति स्टेक होल्डरहरूसँग छलफल नगरिकन, अलिकति बहस नगरिकन अलि हतार हतारमा सरकारले निर्णय गर्छ। र अब अनि त्यसको पछाडि चाहिँ गोरु अगाडि गाडा पछाडि हुनुपर्ने ठाउँमा गाडा अगाडि राखेर गोरु पछाडि राख्ने जस्तो काम हुन्छ सरकारले गर्छ जस्तो लाग्छ मलाई। अब ठ्याक्कै अब त्यस्तो तपाईँले भने जस्तो त्यो अपवादको केसमा त्यस्तो पनि होला होइन, अपवादमा त्यस्तो पनि होला। अब किन भन्दाखेरि 4,82,000 विद्यार्थी, उनका अभिभावकहरू, विभिन्न उहाँको पृष्ठभूमि, विभिन्न चाहिँ उहाँको आर्थिक स्ट्याटस होइन, उहाँहरूको सोच्ने शैली, जीवन पद्धतिको कुराले होला। तर आम रूपमा तपाईँले निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यस्तो कम नहुनु पर्ने हो जस्तो लाग्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि विद्यार्थीलाई अन्याय गर्न भएन। किन भन्दाखेरि कुन विद्यार्थीको के पोजिसन छ, कुन विद्यार्थी अब्बल छ, कुन विद्यार्थी एभरेज छ, कुन विद्यार्थी कमजोर छ, त्यसको सबै रेकर्ड डाटाहरू त छ, अप टु डेट छ निजीसँग। तपाईँले त्यति हुँदाहुँदै पनि निजी क्षेत्रमा पनि चाहिँ प्रिन्सिपललाई अथवा स्कुललाई प्रेसर पर्ने अथवा सामुदायिक सरकारी स्कुलमा पनि अब चाहिँ त्यहाँ प्रभाव पार्ने कुरा हुनसक्छ। त्यही भएर नै अहिले चाहिँ यो चाहिँ जुन मोडालिटी बन्दैछ, कार्यविधि बन्दैछ, त्यो कार्यविधि पहिला बनाइदिए भए अलि राम्रो हुन्थ्यो। कार्यविधि नबनाइकन पहिला यसो चाहिँ यो चाहिँ होलसेलमा निर्णय गरियो। त्यस कारण तपाईँले भनेको त धेरै विकृति छन्, यसमा क्वालिटीको कुरा छ, नम्बर बढी ल्याउने कुरा छ, भोलि चाहिँ भनौँ न साइन्स म्यानेजमेन्ट पढ्नलाई निश्चित विषयमा निश्चित ग्रेड ल्याउनु पर्ने हुनसक्छ। अब कमजोर विद्यार्थीले पनि म यो चाहिँ पढ्छु, मलाई नम्बर बढी दिनुहोस् भन्न सक्छ। त्यस कारणले आर्थिक कुरादेखि लिएर धेरै कुराहरू हुनसक्छ। त्यो म सबै कुरा हुँदैन, सबै गाईले दुधले धोएका जस्ता छन् भन्न सक्दिनँ। विकृति विसङ्गतिहरू आउन सक्छन्, त्यसलाई क्रस गर्ने, त्यसलाई चेक गर्ने र सही ढङ्गको मूल्याङ्कन पद्धति, सही कुनै पनि विद्यार्थीलाई अन्याय नहोस् त्यो खालको चाहिँ संयन्त्र हामीले तयार गर्नुपर्छ। अब सरकारले चाहिँ त्यही अब पर्खर हेरेकै अवस्थामा जस्तो छ। तपाईँले एसईको जस्तो चाहिँ अब 12लाई ब्याचलर मास्टरलाई त्यसरी स्वतः गर्न मिल्दैन। यो चाहिँ त्यसले मैले पनि भने यो चाहिँ यो अन्तर्राष्ट्रिय भ्यालिडिटीको पनि कुरा छ, भोलि सरकारी जागिरका पनि कुरा छन्। स्वतः पास गर्ने सिस्टमले हाम्रो चाहिँ यसै त चाहिँ हाम्रो शैक्षिक संस्थाहरू अधिकांश भन्नुहुन्छ भने बेरोजगार उत्पादन गर्ने चाहिँ फ्याक्ट्री भइरहेको छ युनिभर्सिटी होइन। क्वालिटी भन्दा पनि प्रमाणपत्र लिने घोडबाड चलिरहेछ। सिपको कुरा, नलेजको कुरा, स्किलको कुरा भन्दा पनि प्रमाणपत्र बाँड्ने कुरा भइरहेछ। तपाईँले त्यस कारणले अब यो त्यो चाहिँ कुनै पनि हालतमा 12 र ब्याचलर मास्टर र कार्यक्रमहरूमा चाहिँ यस्तो गर्न हुँदैन भन्ने हामी भनिरहेछौँ होइन। अब ढिलै चाँडै भए पनि सेसन लस नगर्ने हिसाबले जस्तो भन्दा 11 पढेको विद्यार्थीलाई 12मा जान त केही रोक्दैन नि। विगतमा चाहिँ 12 क्लास ऊ स्वतः चढ्छ, त्यो जाँच कुनै बेला लिन सकिन्छ। जस्तो ब्याचलरको फर्स्ट इयर पढेको विद्यार्थी सेकेन्ड इयरमा स्वतः जान सक्छ, त्यसले पछि जाँच दिनुपर्छ, कुनै टाइममा चाहिँ जाँच दिनुपर्छ। फर्स्ट सेमेस्टर पढेको विद्यार्थी सेकेन्ड सेमेस्टरमा जान सक्छ, उसले कुनै समयमा उसको चाहिँ जाँच चाहिँ लिनुपर्छ, जाँच लिनैपर्छ। त्यो जाँच लिएन भने परीक्षाको कुनै अर्थ हुँदैन। त्यो चाहिँ परीक्षा जाँचको प्रणालीलाई चाहिँ बनाउँछ। तर हाम्रो नेपालको सन्दर्भमा चाहिँ के छ भनेदेखि जाँच भनेको कुरा चाहिँ त्यो 10वटा कम्पोनेन्ट मध्येको एउटा कम्पोनेन्टलाई मात्रै झिकेर हुँदैन क्या। जाँच स्वतः पास गर्नलाई त्यसको मूल्याङ्कन पद्धतिहरूको सेट गर्नु पर्यो, करिकुलमकोहरू सेट गर्न पर्यो, विभिन्न अथोरिटीहरूलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो, स्कुललाई जिम्मेवार बनाउनु पर्यो, टिचर्सहरूलाई तयार गर्नु पर्यो, फ्याकल्टीहरूलाई तयार गर्नु पर्यो, जिम्मेवार प्राध्यापकहरू तयार गर्नु पर्यो, तपाईँको चाहिँ ड्युटी यो, रेस्पोन्सिबिलिटी यो भन्न पर्यो। यदि कुनै टिचरले अथवा चाहिँ कुनै विद्यार्थीले टिचरले पनि अलिक बदमासी गर्न सक्छ, त्यसको लागि सुनवाई हुने अर्को मौका हुनु पर्यो। त्यस कारण एउटा निश्चित फाउन्डेसन नबनाइकन, एउटा संयन्त्र नबनाइकन, पूर्वाधार नबनाइकन सिधै चाहिँ पास मात्रै गराउने गर्ने भन्ने कुराले चाहिँ सिङ्गो नेपालको शिक्षा चाहिँ धरापमा पर्छ। त्यो चाहिँ गर्न हुँदैन भन्ने हामी हिसानको तर्फबाट पनि त्यो सुझाव सल्लाह दिन्छौँ। होइन, अहिले मैले पनि भने यो एसईको सन्दर्भमा अरूको त धेरै ठुलो कुरो भएन, 9 क्लाससम्मको सबै लगभग जाँच सिद्धेर एकाडेमिक सेसन भएर त्यो सिद्धिसकेको हो। अब एसई 11 12 र मास्टरमा त्योभन्दा ब्याचलर मास्टरका चाहिँ जाँचहरू हुने र सेसन चलाउने कुरा हो। एसईकै सन्दर्भमा चाहिँ अलिकति अब प्याप्सन लगायत अरू संस्थाहरूले पनि केही प्रेसर गर्यो, विद्यार्थीको उमेरको हिसाबले, शारीरिक विकासको हिसाबले र त्यो आलो काँचो विद्यार्थी चाहिँ 15-16 वर्षको विद्यार्थीलाई लामो समयसम्म यो तनावमा राख्दाखेरि त्यहाँ पर्न सक्ने दबाबलाई मध्यनजर राखेर एकपटकका लागि, विशेष परिस्थितिका लागि एकपटकको लागि मात्रै हो यो। हामी एसई केही विद्वानहरूले चाहिँ केही मान्छेहरूले यो एसई सधैँलाई हट्नुपर्छ, यसको काम छैन भन्नुभएको छ, उहाँले कुरा बुझ्नु भएको छैन। तपाईँले एसई हटाउनु हो भने यो त नेपालको तपाईँले एसई पास गरेपछि त्यो मेडिकलमा जान्छ, इन्जिनियरिङमा जान्छ, चाहिँ म्यानेजमेन्टमा जान्छ, आइटीमा जान्छ, लमा जान्छ, एजुकेसनमा जान्छ, डिफ्रेन्ट विङ्समा जान्छ नि त, यहाँ टेकेर जान्छ। एसईमा उसले ल्याएको ग्रेडको आधारले उसले चाहिँ स्कुल कलेजहरू छान्छ, फ्याकल्टीहरू छान्छ, सब्जेक्टहरू छान्छ। त्यस कारणले यो अरू मैले अहिले पनि भने यो 8 क्लासबाट 9 क्लास गएको जस्तो होइन। एसई भनेको हाम्रो पुरानो मान्यता पनि छ। जस्तो 11 12को हकमा पनि यो स्कुल एजुकेसन भन्नेको छ।
विदेशको हकमा यो स्कुल एजुकेसन हो, तर किनभने पहिलेदेखि 1 देखि 12 स्कुल भन्छ, तर हाम्रो सन्दर्भमा 11 12लाई चाहिँ युनिभर्सिटी एजुकेसनबाट तल ल्याएको छ। पहिला कलेज भनिएको छ नि, चाहिँ 10औं वर्ष 20औं वर्ष कलेज भनेर ब्रान्डिङ गरिरहेको छ। हिजो युनिभर्सिटीको पिसिएल फेज आउट भएपछि 11 12लाई कलेज भनेर ब्रान्डिङ गरिसकेपछि त्यो कलेज होइन स्कुल हो भनेर जानको लागि चाहिँ त्यो टाइम लाग्छ। त्यस कारणले यो प्री युनिभर्सिटीको कोर्स हो 11 12 भनेको, युनिभर्सिटी जानुभन्दा अगाडिको कुरा हो, ब्रिज हो।
ब्रिज कोर्स जस्तो भयो।
त्यसलाई स्कुल, टोटल स्कुल पनि होइन, टोटल कलेज पनि होइन, बिचको कुरा हो। नेपालको सन्दर्भमा त्यसलाई कलेज भनेर ब्रान्डिङ गरियो। त्यस कारणले सरकारले यो गरिरहँदाखेरि चाहिँ एउटा बृहत छलफल, बृहत बहस, स्टेक होल्डरसँग बसेर छलफल गर्नु पर्थ्यो। अहिले केही शिक्षा विद्वानहरूले के भन्छन् भने अब एसएससी सधैँका लागि हटाउनुपर्छ भन्छ। सधैँको लागि हटाउनको लागि मूल्याङ्कनको सिस्टम त बसाउनु पऱ्यो नि। तपाईँ आजको डेटमा भन्नुहोस् त एसईई स्वत पास भनेर मन्त्री परिषदले निर्णय गर्यो, अब चाहिँ परीक्षा बोर्डले त्यसलाई चाहिँ सर्टिफाइड गर्ने कुरा आयो। अब के त प्रकृति, स्कुलले नम्बर हालेर चाहिँ शिक्षा समन्वय इकाइले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाइने भनियो। अब स्कुलले आफ्नो ढङ्गले नम्बर हाल्न पाउने अथवा सम्बन्धित टिचरले नम्बर हाल्न पाउने, त्यसको चाहिँ केही अथवा चाहिँ उसको विगतको ट्र्याक रेकर्ड हेर्ने, अघिल्लो टर्मिनल एक्जामिनेसनहरूको रेकर्ड हेर्ने अथवा 9 कक्षाको रेकर्ड हेर्ने, के हेर्ने त? अथवा उसको पढाइ सँगसँगै अरू एक्स्ट्रा एक्टिभिटिजको कुरा पनि हेर्ने, उसको सफ्ट स्किललाई पनि हेर्ने। एउटा कुनै पनि पूर्वाधार नबनाइकन हचुवाको भरमा स्वत पास गर्ने सिस्टम भयो भने नेपालको शिक्षा अहिले पछिल्लो पालि अलिकति राम्रो पिकअप लिइरहेको, अलिकति गुणस्तरीय जनशक्ति उत्पादन गरिरहेको, विशेष गरी निजी क्षेत्रले गरिरहेको सन्दर्भमा मेडिकल इन्जिनियरिङ, म्यानेजमेन्ट र आइटीको विद्यार्थी चाहिँ एसियामै टप राम्रा चाहिँ म्यानेजमेन्ट विद्यार्थी चाहिँ नेपालकोले उत्पादन गरिरहेको सन्दर्भमा हिजो एसई ग्रेड सिस्टममा जाँदाखेरि क्वालिटी घटिसकेको छ। अब स्वत पास गराउने सिस्टम आयो भने क्वालिटी चौपट हुन्छ भन्ने नै हाम्रो बुझाइ हो। त्यो त चाहिँ यिनमै क्लियर के छ भने 8 क्लास स्थानीय निकायले 8 क्लास चाहिँ तपाईँको स्थानीय निकायले हेर्ने जाँच, 10 क्लास प्रदेशले हेर्ने, 12 क्लास राष्ट्रिय परीक्षा बोर्डले हेर्ने भनेको त त्यो क्लियरै छ नि। यो त विशेष परिस्थितिमा विशेष निर्णय हो। त्यस कारणले हामीले भन्न खोजेको चाहिँ परीक्षा चाहिँ कुनै पनि हालतमा हुन्छ भनेर आम नीतिमा पनि त्यही बुझाइ छ, परीक्षा हुनुपर्छ। 8को परीक्षा, 10को परीक्षा र 12को परीक्षाको बारेमा त क्लियरै बोलिएको छ। जहाँसम्म 11को परीक्षा बोलिएको छैन त्यसमा चाहिँ ठिकै छ। 11को परीक्षा चाहिँ सरकारको कुनै निकायले नगर्ने हो भने जस्तो हामी हिसाबले चाहिँ प्रिबोर्ड गर्छौँ, सेन्टअप गर्छौँ होइन, त्यो क्लस्टर वाइज विभिन्न चाहिँ सेन्टअपहरू हुने गरेको छ। सेन्टअप पनि गर्न पाइँदैन भनेर तपाईँले अर्को हेर्नुहोस्, यहाँ नेपालको शिक्षामा को यो विडम्बना, तपाईँले एसईमा स्वत अपग्रेड गर्ने, सेन्टअप गर्न नपाउने भनेपछि हाम्रो चाहिँ हाम्रो प्रशासन, हाम्रो मन्त्रीहरू, हाम्रो मन्त्रालय कतिको दूरदर्शी छ भन्ने कुरा यसो छ। सेन्टअप गर्न दिएको भए त्यसलाई आधार मानेर अहिले चाहिँ स्वत पास हुन्थ्यो नि त। सेन्टअप गरिस् भने कारवाही गर्छु भन्ने, अहिले चाहिँ सेन्टअप पनि नगर्दाखेरि अहिले स्वत पास गर्दाखेरि के हो त यो तरिका? त्यस कारणले अलि हचुवामा निर्णयहरू हुने गरेको छ, हतारमा निर्णय हुने, फुर्सदमा पछौताउने काम भइरहेछ। त्यस कारणले नेपालको शिक्षाको सन्दर्भमा हामीले चाहिँ अब स्थायी सरकार आयो, अब एउटा राम्रो मोड लिन्छ भनेका थियौँ। शिक्षामा बजेट बढेको बढेछ, तलब भत्तामा यताउता गर्दा बढ्ने हो। खासै तपाईँले शिक्षाको चाहिँ त्यो चाहिँ सरकारी र सामुदायिक शिक्षाको कुरा गर्नुहुन्छ भने त्यो बालुवामा पानी हाले जतिको एउटा विद्यार्थीको लागि झन्डै झन्डै 30,000 रुपियाँ लगानी पर्छ। तपाईँ हेर्नुहोस्, 30 देखि 35,000 लगानी पर्छ एउटा विद्यार्थीको लागि सरकारी बजेटको डिभाइड गर्ने हो भने। त्योभन्दा सस्तोमा त निजी क्षेत्रले पढाएको छ नि। तपाईँले हेर्नुभयो भने सरकारले ग्रेडिङ गरेको ABCD भनेर क ख ग घ को चाहिँ वर्गीकरणको स्कुलहरूको तपाईँले फीको चार्ट हेर्नुभयो भने त्यही वर्षको चाहिँ तपाईँले चाहिँ वर्षभरिको 20,000देखि 30-40 हजारमा त निजीले पढाइरहेछ, क्वालिटी यत्रो दिइरहेछ। भन्दाखेरि निजी क्षेत्रलाई आजको दिनमा बजेटबाट तपाईँले हेर्नुभयो भने एक शब्द त्यहाँ उच्चारण गरिएको छैन, होइन? हामीले त यो चाहिँ बन्दाबन्दीको चाहिँ यो 3 महिना भइसक्यो, यो बिचमा चाहिँ अघिल्लो सेसनको 2076कै सेसनको पैसा लिन पाएको छैन, किन जाँच भएन, पैसा लिन पाएको छैन, अघिल्लो सेसनको पैसा लिन पाएको छैन, यो सेसनको परको कुरा भयो। तपाईँले टिचरलाई तलब दिनुपर्ने, घरपेटीलाई भाडा दिनुपर्ने, बैङ्कको ब्याज दिनुपर्ने, अनि विद्यार्थीहरूसँग उठाउन नपाउने, अभिभावकसँग उठाउन नपाउने भनेपछि तपाईँले ढोका थुनेर बिरालोलाई ढोका थुनेपछि के हुन्छ? एउटा एक्जिट गर्ने ठाउँ त दिनु पऱ्यो नि। हामीले त्यति धेरै फेरि राहत मागेको नि होइन। निजी क्षेत्रले मागेको कुरा के भन्दाखेरि निजी क्षेत्रले ठुलो पैसा विदेश जानबाट रोकेको छ, नेपालको समाजमा गुणस्तर दिएको छ, लाखौँ लाखलाई रोजगारी दिएको छ। यो संस्थालाई बचाउने भनेको राज्यको दायित्वभित्र पर्छ। घरेलु श्रमबाट जुटाएको पैसाले चाहिँ नेपालको शैक्षिक संस्था सञ्चालन गरेको छ निजी संस्थाले, अपवाद बाहेक कहीँबाट चोरेर लुटेर ल्याएको त होइन। त्यो संस्था क्राइसिसमा पर्नु भनेको चाहिँ राज्यले निजी क्षेत्रलाई चाहिँ घाँटी अटेको छ। यो बजेटमा हामीले सफ्ट लोनमा चाहिँ सफ्ट ब्याजमा चाहिँ लोन दिनु भनेको थियौँ, त्यो पनि सुनाइ भएको छैन। त्यस कारणले निजी क्षेत्रलाई घाँटी अचेट्ने र चाहिँ निरुत्साहित गर्ने काम राज्यको तर्फबाट भएको छ। प्राइभेट पब्लिक पार्टनरसिपको मोडलको कुरा हो।
पार्टनर्स।
यो भन्न खोजेको यो चाहिँ सिद्धान्त त राम्रो विषय हो। जस्तो निजी शैक्षिक संस्थाहरूको चाहिँ राम्रो ल्याब छ, राम्रो जनशक्ति छ अथवा राम्रो गुणस्तर टिचिङ मेथोडोलोजी छ भनेदेखि सरकारीलाई केही सरकारी विद्यालयमा पढ्नेलाई केही सपोर्ट गर्ने भन्ने कुरा हो होइन। त्यसै गरी सरकारीमा पनि त्यहाँ चाहिँ के छ भनेदेखि एउटा पर्मानेन्ट जब छ टिचरको, एउटा मोटिभेसनको फ्याक्टर छ। अर्को चाहिँ तिमीहरू चाहिँ शिक्षा सेवा आयोग दिएर जाँच दिएर पास भएर आएका हुन् नि त, त्यो म्यान पावरले काम नगरेर मात्र हो, म्यान पावर राम्रो छ। त्यस कारणले सामुदायिक र सरकारी स्कुलसँग भएको एक्सपर्टिजमलाई निजीले प्रयोग गर्ने, निजीसँग भएको एक्सपर्टिजमलाई सरकारीले प्रयोग गर्ने भनेर एउटा राम्रो रिजल्ट ल्याउनको लागि त्यो चाहिँ सहकार्य गर्न भनेको हो होइन। तर अब बजेटमा चाहिँ अलिकति त्यसको चाहिँ शाब्दिक कुरामा चाहिँ अलिकति जिम्मा लिने कुरो आयो, त्यसले गर्दाखेरि चाहिँ न निजी क्षेत्र खुसी भयो न चाहिँ सामुदायिक स्कुल कलेज सञ्चालक टिचरहरू नै खुसी भए। वास्तवमा भन्न खोजेको कुरा चाहिँ त्यस्तो थियो, सहकार्य गर्ने भन्ने थियो होइन। मैले सकेको तपाईँलाई सहयोग गर्ने, तपाईँले सकेको मैले सहयोग गर्ने र ओभरअल क्वालिटीलाई कसरी बुस्ट गर्न सकिन्छ भन्ने कुरा थियो। तर यसरी आइदिँदाखेरि चाहिँ के भयो भने अहिले अब निजी क्षेत्रको चाहिँ आफै यस्तो अवस्थामा छ भनेदेखि तपाईँ आफै चाहिँ 20 किलोको भारी बोकिरहन सक्नु भएको छैन भने, तपाईँ आफ्नै निजी क्षेत्रले आफ्नै शैक्षिक संस्था सम्हाल्न गाह्रो भइरहेछ भनेदेखि तपाईँले 20 किलो बोक्न नसकेको मान्छेलाई अर्को 20 किलो भारी बोकाइदिए त तपाईँ त ढल्नुहुन्छ नि। यस्तो अवस्थामा त कसरी सरकारीलाई चाहिँ आर्थिक सपोर्ट गर्ने, अरू सपोर्ट त गर्न सक्दैन। पहिला आफू बाँचेर न अरूलाई बचाउने हो। त्यस कारण सरकारले ल्याएको कुरा त सिद्धान्त त ठिक भए पनि पहिला निजीलाई बचायो भने ऊ बाँच्यो भने न उसले सामुदायिकलाई सहयोग गर्न सक्छ। उसको घाँटी अठाइदिने, उसलाई चाहिँ खुट्टा बाँधेर पोखरीमा फालिदिने, अन्त चाहिँ त चाहिँ उता डुब्न लागेको मान्छेलाई बचा भने त कसरी हुन्छ त? यो चाहिँ कन्ट्राडिक्ट कुरा छ के। अब मैले अघि पनि भने यो चाहिँ अनलाइन क्लास भर्चुअल क्लासको कुरा चाहिँ विश्वको अरू विकसित राष्ट्रलाई हेर्दा पनि अपवाद बाहेक मूलधारको शिक्षा हुन सकेको रहन्छ। अब नेपालको सन्दर्भमा त अब अलिकति हामी निजी क्षेत्र एक स्टेप अगाडि छौँ भने पनि हामी पनि त्यति तयार रहेनछौँ होइन। तर सरकारले आजदेखि भनेको छ, तर निजी क्षेत्रले आजभन्दा 2 महिना अगाडि नै अनलाइन भर्चुअल क्लासहरू गरिरहेका छन्। अब जहाँसम्म यसको चाहिँ प्रभावकारिताको कुरा हो, सरकारले पनि के भनेको छ भने यहाँ 5वटा क्याटेगोरीमा चाहिँ डिभाइड गरेर एउटा वर्गसँग चाहिँ ल्यापटप छ, वाइफाई छ, सुविधा छ, अर्को वर्गसँग चाहिँ त्यो ल्यापटप छैन, वाइफाई छ, अर्को वर्गसँग चाहिँ ल्यापटपहरू पनि छैन, वाइफाई पनि छैन, अर्को वर्गसँग टेलिभिजन रेडियो केही पनि छैन, एउटा वर्गसँग त मोबाइल पनि केही पनि छैन, पहुँचभन्दै बाहिर छ भने जस्तै निजी क्षेत्रमा पढ्नेमा अधिकांशमा चाहिँ त्यो लगभग सरकारीको तुलनामा चाहिँ अलिकति यो चाहिँ आइसिटीमा पहुँच छ, वाइफाईमा पहुँच देखिन्छ। त्यति हुँदाहुँदै पनि यो मूलधारको शिक्षाको रूपमा सबैले लिन सकेन। सुरुमा के कन्फ्युजन भयो भने यो चाहिँ लकडाउन भनेको यो 15-20 दिन चल्छ, त्यसपछि हामी रेगुलर काममा फर्किन्छौँ, भर्ना सर्ना प्रक्रिया सुरु हुन्छ, फेरि हामी क्लासरुममै भौतिक रूपमा उपस्थित हुन्छौँ, 15-20 दिन महिना दिनको कुरा हो भन्ने बुझाइ भयो र त्यति आयो। त्यति चाहिँ तपाईँले अनलाइन र भर्चुअल क्लासमा त्यति ध्यान दिएन। अब यो चाहिँ 70-80 दिन नाग्ने भयो भने त अब चाहिँ र सरकारले पनि अनलाइन क्लासलाई चाहिँ अब चाहिँ भर्चुअल क्लास गर्नुपर्छ रेडियो टेलिभिजनबाट भनिसकेको सन्दर्भमा चाहिँ त्यति इफेक्टिभ चाहिँ छैन। दुईटाको केही उठा छ भने एक खालको विद्यार्थी यहाँ चाहिँ सेसन सिद्धिएपछि गाउँ गयो, धेरै ठाउँमा गाउँ गए नि, सहरमा बस्ने मान्छे पनि गाउँ गएपछि उसले चाहिँ त्यहाँ चाहिँ नेटको पहुँच भएन, सहरमा हुँदा उसको पहुँच थियो, त्यस मानेमा पनि धेरै कहाँ चाहिँ यो पुग्न सकेको छैन। एक दोस्रो कुरा चाहिँ सहरमै भएको पनि चाहिँ यो वैकल्पिक प्रणाली भएको हिसाबले ओभरअलमा हेर्नुहुन्छ भने निजी क्षेत्रको पनि अब ब्याचलर मास्टरका क्लासमा चाहिँ विद्यार्थीको राम्रो उपस्थिति छ, किनभने यो सिनियर विद्यार्थी भए, तर स्कुलको हकमा चाहिँ ओभरअल भन्नु भने लगभग 50%को हाराहारी यसको इफेक्टिभ छ एभरेजमा भन्दाखेरि चाहिँ। निजीको कुरा गर्दाखेरि अब सामुदायिक सरकारले त अब रेडियो टेलिभिजनको कुरा गरेको छ, अब विद्यार्थीको अहिलेको डिसिप्लिन सबैको कुरा गर्दाखेरि क्लासरुममा टिचर अगाडि उभिएर चाहिँ प्रिन्सिपलले अब्जर्भेसन गर्दा त उनीहरूको डिसिप्लिन र फोकस छैन भने तपाईँले टेलिभिजनमा कति पढ्ला के पढ्ला यो चाहिँ अस्थायी रूपमा चाहिँ इन्गेज गर्ने कुरा मात्रै हो। त्यो रूपमा चाहिँ हामी नेपाल तयार भएर रहन्छौँ, यो एउटा हाम्रो लागि चुनौती हो। अब सबै स्कुल कलेजले सरकारले पनि अब चाहिँ आइसिटी क्षेत्रमा लगानी गर्नु पर्यो होइन। अब अभिभावकले पनि बुझ्नु पर्यो, 10,000मा वाइफाई वर्षभरि आउँछ भनेदेखि उसलाई अरू खर्च गरिदिनु भन्दा पनि अब उसको लागि धन सम्पत्ति जोडिदिने, अरू कुरा घर जग्गा जोडिदिनु भन्दा पनि राम्रो ल्यापटप किनिदिनु पर्यो, वाइफाई जोडिदिनु पर्यो, अनि अलिकति आइटीमा चाहिँ उसलाई दक्ष बनाउनु पर्यो। र स्कुलले पनि अब हामीले हिजो किन गरेनौँ त भन्दाखेरि क्लासमै मात्रै होमवर्क दिने, क्लासमै मात्रै असाइनमेन्ट दिने जे कुरा थियो, अब चाहिँ बिस्तारै क्लासमै आए पनि जस्तो इमेलबाट भयो होइन, अब म्यासेन्जरबाट अरू केबाट गर्न सकिन्छ अथवा जुमबाट उसलाई अलिकति प्रोजेक्ट वर्क असाइनमेन्टहरू पनि दिनु पर्यो। अलिकति हाइवे बन्द भयो भने बा पहिरो आएर हाइवे छेक्यो भने अर्को चाहिँ डाइभर्सन बाटो त चाहियो, मान्छे मुभमेन्ट गर्नु पर्यो भने जस्तै अब यो चाहिँ कहिले चाहिँ भूकम्प आउँछ, कहिले बाढी पहिरो आउँछ, यस्ता भाइरसहरू सधैँ आइरहेछन्।
त्यसको लागि चाहिँ अब एक खालको चाहिँ हरेक चुनौतीले एउटा अवसर ल्याएको जस्तै अब नेपालको शिक्षा क्षेत्रको डाइमेन्सन परिवर्तन हुन्छ। हरेक शैक्षिक संस्थाहरूले चाहिँ आइसिटीमा लगानी गर्छन्। अब अभिभावक विद्यार्थीहरू पनि अब कतिपय विद्यार्थीहरूले चाहिँ 9 कक्षामा पुगेर भर्खर चाहिँ उसले चाहिँ भर्चुअल क्लास सिक्न खोजिरहेको छ भने तल्लो क्लासका बच्चाहरू चाहिँ एलकेजी, युकेजी, 1, 2 का बच्चाले पनि भर्चुअल क्लास र चाहिँ अनलाइन क्लास सुरु भएको छ। अहिले एक कक्षामा अनलाइन क्लास पढेको बच्चा भोलि 5, 7, 10 क्लास पुग्दा त ऊ त पर्फेक्ट भएर निस्किन्छ नि त। त्यस कारणले एउटा अवसर हो, यो अवसरको सही ढङ्गले प्रयोग उपयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले हिसाबले चाहिँ हामीले प्राइम मिनिस्टरलाई पनि भेट्यौँ, अर्थ मन्त्रीलाई पनि भेट्यौँ, शिक्षा मन्त्रीलाई पनि भेट्यौँ, राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि भेट्यौँ। विभिन्न फोरमहरूमा पनि हिसान, प्याप्सन, एनप्याप्सन, private college association, engineering association, medical सबै हामी 9वटा संस्थाहरू मिलेर हामीले एउटा जोइन्टली पनि हामीले सरकारलाई ध्यान आकर्षण गरायौँ। त्यसमा चाहिँ मूल रूपमा चाहिँ के भनेका छौँ भनेदेखि हामीले त्यस्तो राहतको धेरै कुरा गरेका छैनौँ होइन। राज्यलाई पनि गाह्रो छ, राज्यमा खर्च धेरै छ, राज्यको रेभेन्यू छैन होइन, स्थिति राज्य पनि सङ्कट छ, सबैले बारेको हुँदैन। तर हामीले के भनेको थियौँ भनेदेखि स्कुल कलेजले एक महिनाको फी नलिने भनेर एउटा सरकारले भन्यो, त्यो पनि हामीसँग सोधिएन। अनलाइन कतिपय ठाउँमा त अनलाइन पनि नपढा भन्यो सुरुमा, हामीले ठुलो चाहिँ लबिङ गरेपछि अनलाइन पढायौँ, अनलाइन पढाएपछि पैसा नलिई भन्यो, टिचरलाई तलब दिए भन्छ, कर्मचारीलाई तलब दिए भन्छ, घरबाट कसैले छोड्दैन, बैङ्क ब्याज छोड्दैन, अनि पैसा चाहिँ नउठा भनेपछि त्यही सन्दर्भमा हामीले चाहिँ के भनेको थियो भने हामीले हाम्रो आफ्नो टिचरलाई त बचाउनु पऱ्यो, हाम्रो परिवारलाई त बचाउनु पऱ्यो, यस्तो सङ्कटको बेलामा फेरि संस्था काम लाग्छ भनेपछि हामीले केही न केही बाँच्ने गुजारा त टिचरहरूले पनि गर्नु पऱ्यो नि त। भन्दाखेरि हामीले सफ्ट लोनमा त्यही 5%मा सरकारले 50 अरब जे छुट्याएको छ, 5% चाहिँ प्रभावित क्षेत्र भनेर टुरिज्म लगायतको क्षेत्रलाई, साना उद्योगलाई छुट्याएको सेक्टरमा हाम्रो सेक्टरलाई हामीलाई पनि मिसाउनुहोस्, 5%मा लोन दिनुहोस् कम्तीमा हामीलाई 6 महिना टिचरलाई तलब खुवाउनलाई भन्ने हाम्रो त्यही माग हो एउटा। अर्को चाहिँ अब यो कोरोनासँग सधैँ डराएर हुँदैन है, अब यो कति दिन बस्ने होला, 80 दिन 85 दिन बसिसक्यो भन्दाखेरि चाहिँ योसँग अब बिस्तारै मुभमेन्टहरू गर्नुपर्छ। मुभमेन्ट गरेपछि अर्थतन्त्र पनि चलायमान हुन्छ। त्यो चाहिँ अभिभावकहरूलाई पनि एउटा डिस्टेन्स मेन्टेन गरेर जस्तो प्रिन्सिपलहरूलाई अथवा स्टाफहरूलाई स्कुल आउने वातावरण बनाइदिनु पऱ्यो, जस्तो अब बिस्तारै खोल्यो होइन। र अघिल्लो सालका पैसाहरू चाहिँ जुन अभिभावकले तिर्न बाँकी छ अघिल्लो शैक्षिक सत्रको, त्यो पैसा माग्न पाउनु पऱ्यो होइन। अरू भनेर चाहिँ हामीले चाहिँ अलिकति यो वातावरण सहज बनाउनको लागि यो चाहिँ खोलिदिनुपर्छ अलिक बिस्तारै। र अब हामीलाई पनि अब त्यो चाहिँ पुरानो पैसा पनि माग्न दिनु पऱ्यो। र अनलाइन पढाउनु पनि तपाईँले कस्तो कुरा छ भने अनलाइन हाम्रो माग त त्यहाँ पनि अब सिधै हामीले लिन त अभिभावक पनि गाह्रो छ। टिचरलाई चाहिँ पहिलाभन्दा बढी ड्युटी दिने, अनलाइनबाट पढा भनेर उसले तयारी गर्नु पऱ्यो, अनि स्यालेरी नदिने हो भने त। त्यस कारणले मूल कुरा चाहिँ हामीले चाहिँ हामीलाई सफ्ट लोनमा चाहिँ सफ्ट चाहिँ लोनको व्यवस्था हामीले एउटा माग हो। अरू यो मुभमेन्ट चलाउने कुरा हो। अब जतिसक्दो परीक्षाका मोडलमा पनि तपाईँले चाहिँ अरू देशमा पनि हेर्नुभयो कि जतिसुकै भयावह हुँदा पनि परीक्षा भन्ने कुरा लिन्छ। इन्डियामै पनि परीक्षाहरूको तय भइरहेछ होइन, यसकै लास्टमा जुनको लास्टमा। त्यस कारणले परीक्षाको चाहिँ मोडालिटी फरक हुनसक्छ, परीक्षा लिनु पऱ्यो, 12को परीक्षा घोषणा गर्नु पऱ्यो डेट, र अरू युनिभर्सिटीका कार्यक्रमहरूलाई पनि अलिक इफेक्टिभ बनाउनु पऱ्यो हो भनी छ। अर्को महत्त्वपूर्ण हामीले उठाएको कुरा चाहिँ के छ भनेदेखि अब यो कोरोनाको कारणले अब विदेश जाने हाम्रो हरेक वर्ष चाहिँ 70,000 भन्दा बढी विद्यार्थीहरू बाहिर जान्छन्। अब यो साल त रोक्यो, अर्को साल पनि विद्यार्थी रोक्यो। त्यो विद्यार्थीलाई होल्ड गर्नको लागि यहाँ चाहिँ कार्यक्रमहरू पनि चाहियो हामीलाई। IT पढ्न, एमबिए, बिबिए, एमबिए पढ्न, अरू धेरै कुरा यहाँको चाहिँ हाम्रो भौगोलिक पूर्वाधार छ, हाम्रो फ्याकल्टी छ भने हामीलाई एफिलिएसन किन नदिने? र त्यो विद्यार्थीलाई यहाँ राख्नको लागि चाहिँ त्यो खालको चाहिँ पूर्वाधार पनि चाहियो, त्यतातिर पनि सरकारले सोच्नु पर्यो। र मूल रूपमा चाहिँ निजी शैक्षिक संस्थालाई बचाउनको लागि राज्यको तर्फबाट पहल हुनुपर्छ नै भन्ने हाम्रो माग हो। एकदम स्वाभाविक हो, तपाईँ हामी पनि अभिभावक हो नि त। यो महामारीको बिचमा विद्यार्थीलाई भौतिक रूपमा यहाँ उपस्थित गराउने कुरो गरेको छैन हामीले, त्यो पनि होइन। तपाईँ आजको अस्ति चाहिँ लकडाउन खुकुलो भएपछि बल्ल प्रिन्सिपल स्कुल आउनु पायो। त्यस कारण तपाईँले अहिले पनि एसईको चाहिँ तपाईँले चाहिँ स्कुलले आन्तरिक मूल्याङ्कन गर भन्छ, कतिपय प्रिन्सिपल र कतिपय टिचर चाहिँ भ्याली बाहिर छ, जिल्ला जिल्लामा छ, एउटा जिल्लाबाट अर्को जिल्ला आउन पाइँदैन। तपाईँले राज्यले एउटा सहज त किन प्रिन्सिपल र केही स्टाफ आउनको लागि पास दिनु पऱ्यो नि त यो क्षेत्रलाई पनि। अथवा किताबहरू चाहिँ विद्यार्थीको चाहिँ 1 देखि 9 सम्मको विद्यार्थी त अपग्रेड भइसक्यो, त्यो विद्यार्थीको लागि पढ किताबको त डेलिभरी गर्नको लागि त औषधि पसल सरको मान्यता दिनु पऱ्यो नि त। त्यस कारणले अभिभावकले भनेको कुरा पनि त्यो क्लियर हो। फेरि हामीले अहिले आजको डेटमा कतिपयले चार्ज के छ भने यिनीहरूले पैसा असुल्नको लागि अहिले विद्यार्थी चाहिँ गर्ने भन्ने कुरा त्यस्तो होइन। स्वास्थ्य पहिलो कुरा त स्वास्थ्य नै हो, स्वास्थ्य नै हो। स्वास्थ्यभन्दा ठुलो कुरा केही छैन। एक एकाडेमिक सेसन नपढाएर पनि केही हुँदैन, एक वर्ष एक क्लासमा पढ्दा पनि केही हुँदैन। अब प्रधानमन्त्रीले यो सेसन चाहिँ खेर जाँदैन भनिसक्नु भएको छ। स्वास्थ्य त्यति महत्त्वपूर्ण कुरा हो, स्वास्थ्यसँग कुनै कुराको कम्प्रोमाइज हुँदैन।
तर हामीले चाहिँ स्कुलले चाहिँ अहिले विद्यार्थी ल्याइहालौँ अनि पैसा लिइहालौँ भन्ने मनसाय होइन। तर हामीले भन्न खोजेको चाहिँ बिस्तारै मुभमेन्ट चाहिँ जस्तो भनौँ न, कम्ती किताब पुर्याइदिनु त जानु पाउनु पऱ्यो नि त। ल कुनै अभिभावक टाढा छ, ऊ किताब लिन आउनु सकेन भने स्कुलले किताब डेलिभरी गरिदिनु त पाउनु पऱ्यो। यहाँको चाहिँ अकाउन्ट आएर खुल्न पऱ्यो, प्रशासन आएर खुल्न पऱ्यो, रिसेप्सन खुल्न पऱ्यो। यहाँको चाहिँ प्रशासनमा काम गरेका प्रिन्सिपल लगायत अरू मान्छेको स्कुल आउनु वातावरण चाहियो, उनीहरूलाई पास चाहियो नि त। बिस्तारै खुला गरिदियो भनेको त्यो प्याप्सनको एउटा विज्ञप्तिले चाहिँ अलिकति कन्फ्युजन भयो होइन। 21 गतेदेखि स्कुल खोल्ने, हामी जसरी पनि खोल्छौँ भन्ने केसमा चाहिँ त्यो भनेको हिसाबले त्यो हिसाबले कन्फ्युजन भयो। यसमा हामी भेरी मच क्लियर छौँ। यो शैक्षिक संस्था भनेको सबभन्दा अन्तिममा खुल्ने कुरा हो। सरकारले चाहिँ आषाढ 1 देखि अनलाइन र भर्चुअल क्लास चलाउने, रेडियो टेलिभिजनदेखि लिएर अनलाइन क्लास चलाउने भनिरहेको सन्दर्भमा हामीले नबुझेर स्कुल खोल्ने भने होइन नि। प्रशासन खोल्न र अरू कुरा खोल्नलाई सहज बनाइदियो भने हो। र तिर्न सक्ने अभिभावक, तिर्न चाहने अभिभावकलाई तिर्न पनि दिनुपर्छ। अब यो समन्वय गर्ने कसले भन्नु त? समन्वय गर्ने त राज्यले हो नि त, होइन? हामीले हाम्रो अभिभावकसँग अहिले चाहिँ समन्वय गरेर हामी स्कुल विद्यार्थी र अभिभावकको बिचमा एक खालको हाम्रो रिलेसन, हामी चाहिँ विद्यार्थीसँग मिटिङमा छौँ, अभिभावकसँग चाहिँ अनलाइन मिटिङमाहरूमा छौँ, होइन, गरिरहेको छौँ, टिचरसँग मिटिङमा छौँ। तर राज्यले एउटा वातावरण सिर्जना गर्नु पर्यो। तर राज्यले चाहिँ फेरि अभिभावक र चाहिँ स्कुल सञ्चालकको बिचमा दूरी बनाइदिनु भएन नि त। तैँले घरबाट पनि तिर, टिचरलाई तलब पनि दे, अनि बैङ्कको ब्याज पनि तिर, तर उठाउनु चाहिँ पाउँदैनस् भनेपछि अनि टिचरलाई हामीले उठाउन पाएनौँ भने हामी टिचरलाई दिन सक्दैनौँ त भन्छ नि त। फेरि त्यो हुँदा चाहिँ फेरि दिन सक्दैनौँ भन्ने बित्तिकै टिचर र फेरि स्कुल म्यानेजमेन्टको फेरि दूरी बढ्ने भयो। राज्यले दूरी बढाइदिने काम गर्ने होइन, राज्यले भएको दूरीलाई कम गरिदिने हो। राज्य अभिभावक हो, यो सबैको अभिभावक हो। त्यस कारणले राज्यले चाहिँ यो घरेलु पुँजी हो नि त। तपाईँले विदेशी कम्पनी आएर नेपालमा चाहिँ कुनै काम गर्दाखेरि भोलि उसलाई घाटा लाग्यो भनेदेखि बिपा सम्झौताले चाहिँ तपाईँको क्षतिपूर्ति दिन्छु भनेर भन्छ। तपाईँले घरेलु श्रम यहाँ अधिकांश तपाईँले चाहिँ 50% भन्दा बढी स्कुल कलेजको कुरा गर्नुहुन्छ भने एकदम त्यहाँको टिचर भएर टिचरबाट उठेका मान्छेले गरेका छन् 50 भन्दा बढी। अरू कति केही भनेको अलिकति केही गरौँ यो देशमा, युरोप अमेरिकाका चाहिँ मल्टिपल भिसा भएका हामी पनि हौ नि, हामी जस्ता धेरै साथीहरू छौँ कि यो मुलुकमा केही गरौँ, त्यो एउटा वर्ग छ त्यहाँ। तपाईँले हुने एकदम धनी मानी एकदम चाहिँ लुट्ने आएका भनेको त साह्रै कम छ नि। सबैलाई एउटा सबै स्कुल कलेजलाई एउटै बास्केटमा हालेर, एउटै भाँडोमा हालेर यिनीहरूले लुट्नै खोजे त अहिले पनि छ नि। कतिपय स्कुलले भर्ना गरिसके, सबै टिचरलाई ल्यापटप दिइसके, सबै चाहिँ अभिभावकले फोन गरेर हाम्रो क्लास चलाउनुहोस् तपाईँको कति पैसा तिर्छ भनेर एउटा वर्गको अभिभावकले त तिरिरहेछ त अहिले, हामीलाई थाहा छ नि। एउटा वर्गको अभिभावकले त स्कुललाई आग्रह गरेर हामीसँग सबै ल्यापटप पनि छ, वाइफाई पनि छ, उस्तै पऱ्यो भने टिचरलाई चाहिँ हाम्रो पजेरोमा हालेर हामी घर ल्याएर पनि मेरो विद्यार्थी पढाउने हैसियत भएको अभिभावक पनि छन् नि। त्यस्तो स्कुल र अनि क्राइसिसमा भएको सबै स्कुललाई एउटै बास्केटमा हालेर निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण बनाउँछ। पत्रकारले पनि त्यही गरेको छ, नागरिक समाजले पनि त्यही गरेको छ, सरकारले पनि बुझेको छैन। तपाईँ आज नेपालको सन्दर्भमा 90% भन्दा बढी स्कुल कलेज चाहिँ भाडामा छन्, 50% भन्दा बढी स्कुल कलेजहरू क्राइसिसमा छन्, घाटामा छन्। सरकारले इभन सरकारले तोकेको क ख ग घ श्रेणीको सरकारले तोकेको फी पनि लिन सकेका छैन स्कुलले। त्यस कारण निजी भन्ने बित्तिकै अब चाहिँ यो टाईमा चाहिँ लोनमा टाई छ कि गाडी लोनमा छ त हेर्दैन मान्छेले। त्यस कारण निजीलाई हेर्ने दृष्टिकोण भनेको निजी क्षेत्रको सहभागिता बिना कुनै पनि देशको विकास र उन्नति भएको छैन। अझ तपाईँ हाम्रो देशमा त हेर्नुहोस्, यति धेरै खर्च, यति धेरै अनावश्यक निकायहरू बनाएको छौँ हामीले, स्थानीय निकाय, प्रदेश, यो दुनियाँ संयन्त्र बनाएर यिनीहरूलाई पाल्ने भने कसले? नेपाली जनताले तिरेको ट्याक्सबाट पालेर तलब खाने, जनप्रतिनिधि हुने, चुनाव उठेर आउने अनि तलब खुवाउनु पर्ने, यस्तो देश छ हाम्रो, खर्च त्यस्तो बढी छ। त्यस कारणले सही ठाउँमा खर्च हुन सकेका छैन। त्यस कारणले हामीले यो धारणा बनाउँछौँ कि निजी क्षेत्र चाहिँ तपाईँले आजको डेटमा निजी क्षेत्रले चाहिँ इनपुट नदिने भने राज्य कसरी चल्छ? निजी क्षेत्रलाई त विदेशमा अन्त हेर्नुहुन्छ भने अहिले त प्रदेश सरकारहरूले ल आउनुहोस्, म तपाईँलाई जग्गा दिन्छु यहाँको स्कुल चलाउनुहोस्, म तपाईँलाई जग्गा दिन्छु तपाईँ कलेज चलाउनुहोस्, म तपाईँलाई जग्गा दिन्छु यहाँ होटल चलाउनुहोस्, म जग्गा दिन्छु हस्पिटल चलाउनुहोस् भनेर निजी क्षेत्रलाई चाहिँ ठाउँ दिने, पुँजी दिने, त्यो निजी क्षेत्रलाई चाहिँ विकास गर्नको अवसर दिनुपर्ने र सँगै डोर्याएर हिँड्नुपर्ने बेलामा निजी क्षेत्रको नाउँ पनि उच्चारण नगरेर सरकारले अहिले निजी क्षेत्रको घाँटी, अझ विशेष गरी शिक्षा क्षेत्रलाई चाहिँ घाँटी अट्याएको छ। हामीले चाहिँ के भन्यो भने हामी क्राइसिसमा छौँ, हाम्रो लिमिट, हाम्रो चाहिँ लाइबिलिटिजहरू छ, हामी तिर्ने कुरामा हामी शिक्षकलाई पनि दिन्छौँ, घरभाडा पनि तिर्छौँ, बैङ्कको लोन पनि सबै तिर्छौँ। तर त्यसको लागि चाहिँ हामीले राज्यको तर्फबाट हामीले मागेको लोनै हो, सफ्ट लोन मागेको हो, त्यो पनि तिर्ने लोन हो, हामीले अनुदान मागेको होइन। त्यस कारण राज्यले सहिलो बनाइदिनु भने हो, होइन? राज्यले गरेका कुराहरूमा विकासमा, समृद्धिमा, अरू अरू गर्ने चाहिँ शिक्षा क्षेत्रको चाहिँ कायापलट गर्न शिक्षाको भिजनमा अब नेपालको शिक्षालाई कता लाने भन्ने बारेमा चाहिँ मेजर स्टेक होल्डर भएको हिसाबले छलफल, बहस, अन्तर्क्रिया हुनु पर्यो भन्छ कि। एप्लाई गरिदिनु पर्ने, एप्लाई गरिदिने पक्षलाई नीति निर्माणको तहमा चाहिँ नलगिकन चाहिँ कसरी चाहिँ, जस्तो भनौँ न, तपाईँले हिजो ग्रेडिङको त्यस्तै समस्या भयो, अहिले एसईमा चाहिँ के छ भन्दाखेरि एउटा सुझाव माग्यो, तपाईँले ल एसई पास गराउने के के मोडालिटी बनाउने भनेर हामीले बोलायो भए त्यो त हामी अन the spot दिइहाल्थ्यौँ नि। अङ्कलाई अक्षरमा लागेको त्यसको केही औचित्य भएन नि, त्यसको केही मूल मर्महरू, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू त हेर्न सकिन्थ्यो नि त।
दृष्टि भएको छैन।
करिकुलम फरक हुनु पऱ्यो, त्यसको इभ्यालुएसन प्रणालीहरू चाहिँ फरक हुनु पऱ्यो होइन।
मात्र लगे जस्तो भयो।
त्यसमा चाहिँ अरू धेरै चिजहरू, धेरै कम्पोनेन्ट्सले काम गर्छ नि। सिधा तपाईँले ल्याएको अङ्कलाई सिधा चाहिँ ए प्लस ए बीमा हालिदिएर त्यसको के अर्थ भयो र? हिशान लगायत प्याप्सन लगायतको हामी 9वटा निजी शैक्षिक संस्थाहरू मेडिकल इन्जिनियरिङदेखि प्राइभेट कलेजदेखि लिएर सबैले चाहिँ हामीले दिएको कुरामा चाहिँ के भने एउटा कुरा त सरकारले अहिले सुन्यो, तपाईँले अलिकति जनजीवनलाई सहज बनाइदिनु, स्कुलहरू खुल्ने वातावरण बनाइदिनु पऱ्यो, पुस्तकहरू डेलिभरी गर्ने वातावरण बनाइदिनु पऱ्यो, कम्तीमा प्रशासन आउने, स्कुल कलेज सरसफाइ गर्ने यताउता कर्मचारी आउने वातावरण भनेको अहिले एक खालको लकडाउन पछि यो एउटा कुरा त सुनिएकै छ। एउटा कुरा यो हाम्रो पनि भएको थियो, अलिकति खुकुलो बनाउनु पर्छ भन्ने हाम्रो एउटा माग थियो। अर्को कुरा एसईको सन्दर्भमा पनि अब यो बच्चा हामी चाहिँ हिसानको हकमा भन्नुहुन्छ नि त परीक्षा लिनैपर्छ भन्ने मान्यता राख्थ्यौँ। अब विशेष गरी अब एसईको सन्दर्भमा चाहिँ अब प्याप्सन लगायत केही संस्थाले चाहिँ अब धेरै समय नराखौँ भन्नुभएको हिसाबले त्यसमा पनि हाम्रो सहमति नै थियो। अब लगभग त्यो चाहिँ अब स्वत पास गर्ने कुरालाई चाहिँ हाम्रो स्वत पासमा विमति होइन, तर त्यसको मोडालिटी, त्यसको कार्यविधि नबनाइकन हचुवामा घोषणा गरिएको कुरामा मात्रै, प्रक्रियामा मात्रै हाम्रो विरोध हो। तर यो एसईको बारेमा अब जे भयो यो कुरा नि ठिकै छ होइन, ठिकै छ। त्यस कारणले हामीले भन्ने कुरा चाहिँ अहिले हामीले माग्ने कुरा हो। हिजो भूकम्प आउँदा पनि निजी क्षेत्रले मागेको हो, त्यसको केही सुनाइ भएन, अहिले पनि केही सुनाइ भएको छैन। हामीलाई के लाग्छ भनेदेखि हामी आफ्नो खुट्टामा हिजो अहिले हामी टिकेको भनेको क्वालिटीले हो, अहिले हामी टिकेको भनेको अभिभावकले विश्वास गरेर हो, अहिले हामी टिकेको भनेको गुड म्यानेजमेन्ट दिएर हो, अहिले हामी टिकेको भनेको चाहिँ डेडिकेसन, कन्सन्ट्रेसन, फोकस भएर नै हामी टिकेको। अहिले अब राज्यकै भर पर्ने धेरै परेर केही होला जस्तो हामीलाई लाग्दैन। फेरि पनि हामीले माग राख्नुपर्ने दायित्व हामीले राखेका छौँ। राज्यले पुरा गर्छ भन्ने चाहिँ मलाई विश्वास छैन, र राज्यले पुरा नगरे पनि सकुन्जेल चलाउने हो। अब सकिएन भन्ने त हात उठाउने बेला त छँदैछ। तालचा चाबी त के भन्दाखेरि सरकारलाई चाहिँ त्यो चाहिँ यो कुचोले बढाएर पर्ने कसिङ्गर हावाले उडाए जस्तो, तपाईँ हामीले निजी क्षेत्रलाई तालचा चाबी बुझाइदिने हो भने सरकारले चुप लाएर तालचा चाबी लिन्छ, किन भन्दा सरकारले त हामीलाई घाँटी चेप्नै खोजिरहेछ, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण राम्रो छैन। अब उसैले बन्द गराउने यो घटनाक्रमले नै निजी क्षेत्रलाई चाहिँ बाइपास गर्न खोजिरहेको बेलामा हामीले चाबी तालचा लगाएर हामी आफैले बन्द गरे जस्तो हुन्छ। त्यो मान्यता हामी राख्दैनौँ। तालचा चाबी हामी बुझाउँदैनौँ। हाम्रो रगत पसिना श्रम परेको ठाउँ हो, हामी किन तालचा चाबी बुझाउँछौँ? राज्यले दियो भनेदेखि, सुविधा दियो भनेदेखि त्यो सुविधा इन्टरटेन गर्ने हो, दिएन भने सकुन्जेलसम्म सङ्घर्ष गर्ने हो। अब के के गर्न सकिन्छ, सकेसम्म संस्था बचाउने। भोलि हामी बाँच्नको लागि त हाम्रो आधार छ नि त। जस्तो हामीले अनलाइन क्लास पढाइरहेको छौँ, हामी विद्यार्थीको चाहिँ जतिसुकै महिना लस भए पनि हामी विद्यार्थीको कोर्स पुरा गर्छौँ। बिहान बेलुका बिदामा शनिबार चाडबाड सबै भनेर हामी कोर्स पुरा गर्छौँ। हामी उहाँहरूलाई जाँच लिन्छौँ, उहाँहरूलाई अपग्रेड गर्छौँ। भनेपछि हामी हाम्रो ड्युटी हामी चाहे त्यो 12 महिना गरौँ, चाहे 9 महिना गरौँ, चाहे 7 महिना गरौँ, हामी हाम्रो टास्क त पुरा गर्छौँ। हाम्रो टास्क पुरा भएपछि त हामीले लिनुपर्ने पैसा हामी लिन्छौँ नि। अब भोलि लिन पाउँदैन भन्यो भने त्यतिखेर हाम्रो लडाइँ हुन्छ। तपाईँले केही चिज दिन सरकारले राज्यले दिन सक्दिनँ नदियोस्, त्यो अर्को कुरा हो, तर हामीले लिनुपर्ने कुरा त हामी लिन्छौँ नि। हामी हाम्रो दायित्व पुरा गर्छौँ। हाम्रो एकाडेमिक सेसन हामी 6 महिनामा पनि हामी कोर्स सिद्ध्याएर सबै हिजो युद्ध हुँदा, जनयुद्ध हुँदा, विभिन्न चाहिँ आपद विपद हुँदा पनि त हामीले चाहिँ कोर्स सिद्ध्याएकै हो, जाँच लिएकै हो, अपग्रेड गरेकै हो। त्यसो हुँदाखेरि हामीले भन्न खोजेको चाहिँ हामी चाहिँ लिन्छौँ, फेरि हामी कोर्स पनि पुरा गर्छौँ, हामी पैसा पनि लिन्छौँ। तपाईँले भने जस्तो अभिभावकको गुनासो भए पनि अहिले हामीले क्लास दिइरहेछौँ नि त। त्यो क्लासले त्यो तपाईँले भनेको महिना महिनाको हिसाब हुँदैन क्या, एक 12 महिनाको प्याकेजको हिसाब हुन्छ। अब वर्षभरिमा एउटा विद्यार्थीले तपाईँले गाडीको पैसा लागेन, खानाको पैसा लागेन, अब त्यो त अरू एक्स्ट्रा एक्टिभिटिजको कुरा लागेन, अरू कुरो त लागेन नि त। अभिभावकले त सहुलियत पाइहाल्छन्, किनभने यो बिचमा तपाईँले गाडीको कस्ट भयो, खानाको कस्ट घट्यो होइन, अरू धेरै चाहिँ एक्स्ट्रा एक्टिभिटिजका कस्टहरू घटे होइन, स्टेसनरीका कस्टहरू घटे, कस्ट त घटिसक्यो त। अभिभावकले त राहत त पाउँछ नि, त्यो त पाउनै पनि पर्छ। अन्तमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँको यो लोकप्रिय मिडिया मार्फत धेरै समस्याहरू छन्, समस्याहरूको बिचबाटै समाधान खोज्ने हो। त्यस कारणले यो कोरोनाको चाहिँ भयावह अवस्थामा तिनवटा कुरा छन्। मूल कुरा चाहिँ स्वास्थ्य कुरा हो, व्यक्तिको स्वास्थ्य, परिवारको स्वास्थ्य, समाजको स्वास्थ्यमा ध्यान दिनु पर्यो, आफू स्वस्थ रहनु पर्यो होइन। अब चाहिँ खानपिन, उठबस, रहनसहन, चालचलन हाम्रो चाहिँ सुधार्नु पर्यो, एक स्वास्थ्यको कुरा त्यो हो। दोस्रो कुरा चाहिँ त्यही अब विद्यार्थीसँग चाहिँ कन्सन्ट्रेट भएको, सम्बन्धित भएको हिसाबले स्कुल कलेजको तर्फबाट हामी के भन्न चाहन्छौँ भने अर्को कुरा चाहिँ एकाडेमिक कुरा हो।
सिक्ने कुरा भनेको कक्षा कोठामा मात्रै सिक्ने होइन, टिचरले मात्रै सिकाउने होइन, घर पनि एउटा चाहिँ स्कुल हो। अभिभावकहरू पनि भनेका त्यहाँका टिचर हुन्। पहिलो चाहिँ विद्यालय भनेको घर हो। घरमा संस्कार सिकाउने, सिप सिकाउने होइन, विभिन्न चाहिँ अब हाम्रा ऊ बेलामा चाहिँ नीतिशास्त्रका कुरा, विभिन्न चाहिँ ज्ञान गुणका कुरा, देवी भागवत महाभारत र रामायणका कथाहरू सिनियर चाहिँ हाम्रो बुवा आमा हजुरबुवाहरूबाट अनि सिक्ने कुरा, कथा सुनाउने कुरा, नैतिक शिक्षा दिने कुरा, अनि अलिकति करेसाबारीमा काम गराउने कुरा, किचनमा काम गराउने कुरा, त्यस्तो कुरामा अलिकति विद्यार्थीलाई चाहिँ आफ्नो चाहिँ कला संस्कृति, मौलिकता, चालचलन, रहनसहन, देश राष्ट्रियता सिकाउने त्यो खालको चाहिँ सिकाउने अवसर पनि हो। र सँगसँगै पढाउने भन्ने कुरा चाहिँ 9 दिन नपढ्दा नौलो, 20 दिन नपढ्दाखेरि चाहिँ बिर्स्यो भने जस्तो होइन, 30 दिन नपढ्दा भुल्यो भने जस्तो। यो शिक्षा भनेको नियमित प्रक्रिया हो। त्यस कारणले बिहान बेलुका कम्तीमा विद्यार्थीलाई एउटा रुटिन बनाएर पढाउने कुरामा पनि राखिदिनुहोस्। र अर्को कुरा चाहिँ फाइनेन्सियली कुरा हो। फाइनेन्सियली कुरामा चाहिँ अब सबैलाई क्राइसिस छ, बैङ्कमा भएका ब्यालेन्सहरू पनि सिद्धि, सापट्टि लगेकाहरूले पनि दिँदैन, सबैलाई क्राइसिस छ। त्यस कारणले अलिकति फाइनेन्सियली म्यानेजमेन्ट पनि गर्नुपर्छ। अलिकति आर्थिक रूपमा चाहिँ अलिकति मितव्ययी भएर खर्च गर्नु पर्यो। र अलिकति लगानी चाहिँ अहिले पनि मैले भनिसकेँ, आफ्नो छोराछोरीलाई अब भनेको यो अब डिजिटलमा जानु पर्यो। अलिकति आफ्नो छोराछोरीलाई चाहिँ तपाईँले घर जग्गा बैङ्क ब्यालेन्स राखिदिनु भन्दा पनि बच्चाको लागि आइटीतिरको विशेष गरी ग्याजेटहरूको सन्दर्भमा ल्यापटप दिने, वाइफाईहरू दिने, राम्रो राम्रो युट्युबहरूको चाहिँ हेर्न लगाउने, नयाँ इनोभेटिभ क्रिएटिभ कुराहरू सिकाउने र विशेष गरी आइटीमा फोकस गराउने र आइटीमा अलिकति अभिभावकले लगानी गरिदिनु होला भन्न चाहन्छु। र यो अवसर दिनुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।